यतिखेर मनमा यिनी क्लेशहरू छ, दुर्गतिको ढोका खुल्ला भइरहेछ, अहिले मर्यो भने त गिर्छु तल। मनमा कुशल भइरहेको छ भनेदेखि सुगतिको ढोका खुलिरहेको छ, यतिखेर मर्यो भने के हुन्छ अरे? सुगति गइन्छ। अरूलाई हेराउने भने गल्ती हुन्छ, अरूलाई हेराउने भने गल्ती हुन्छ। यत्तिकै अड्काएर भन्ने हो नि त, तपाईँको मन धेरै चञ्चल रहेछ हो, मेरो मन त चञ्चल छ भनिहाल्न पर्यो नि। अरहन्त नहुन्जेलसम्म मन चञ्चल हुन्छ नि सबैको, हुन्छ कि हुन्न? अरहन्तको मन पो स्थिर हुन्छ, शान्ति हुन्छ। पृथकजनको मन शान्ति छ त? कि त यो समाधि सिद्धि भइसके, ध्यान लाभी सिद्धि भइसक्यो भने तिनको यो समाधि प्रवेश गरेर शान्ति भएको हुन्छ। समाधि सिद्धि पनि होइन, क्लेश पनि निखारेका छैनन् भने पृथकजनको मन के हुन्छ? बाठा छ नि त, तपाईँको मन धेरै चञ्चल रहेछ भन्दा हो, त्यो त क्या पुर्याउनु भयो, नपत्याउनु, बुझ्नुभयो नि? आफ्नो ज्योतिष आफैले हेर्नु, मेरो भविष्य कस्तो छ भन्दा मैले कस्तो काम गरेकी छु, आफूले आफैले हेर्नु। मेरो भविष्य कस्तो छ, म पापै पाप गरेछु भने मेरो भविष्य राम्रो छैन। पुण्य धेरै गरिएको छ भने भविष्य राम्रो छ, अनागत आफ्नो सबै राम्रो छ, त्यसरी जान्नु होला। अरूले तपाईँ बुढेसकालमा त तपाईँलाई बहुत आनन्द छ, छोराछोरी नाति नातिनाको पालामा तपाईँलाई ढुक्कै छ भन्ला, कहाँ उठ्न सकिन बुढो भएर लौरो टेक्दै हिँड्नुपर्छ, ढुक्क छ अरे। अनि कोही त्यतिमै फुरुक्क पर्ने पनि हुन्छन्, हुन्छन् कि हुन्नन्? फुरुक्क नपर्नु होला। र आफू आफू फुरुक्क पर्न सक्ने भइएको छ कि छैन भन्ने कुरा आफूलाई आफैले हेर्नु। आफू पापले बाँचेको छ या पुण्यले बाँचेको छ, योगहरू बुझ्नुभयो नि? हो, यो कर्म सक्रियता ज्ञान राम्रो भयो भने बल्ल हेर्न सकिन्छ, नत्र हेर्न सकिँदैन आफू आफूलाई। कर्म सक्रियता ज्ञान नै छैन भने कुन पाप कुन पुण्य थाहा नै हुन्न। अनि पाप गरे पनि हे भगवान मलाई क्षमा दिनुहोला, म त यस्तो यस्तो गरी गएँ, भगवानलाई मैले यति फुल चढाउँछु, यति के गर्छु, भगवान मलाई क्षमा दिनुहोला। कोही त्यस्ता पनि अहिले त छैनन् होला, थिए होला त्यस्ता नै, अहिले पनि छन् होला। आफूले पाप गरेर अन्तिम ल भगवान मलाई चाहिँ क्षमा गर्नु होला है, मैले त यस्तो यस्तो पाप गरेँ, हजुरलाई मैले यसरी दान गर्छु, फुल चढाउँछु, के गर्छु, मलाई चाहिँ क्षमा गरिदिनु होला। अब गएर भोगाउने पनि कसले अरे? भगवान्ले। अनि फुल चढाउँछु के गर्छु भनेको घुस खिलाए जस्तो भयो कि भएन? भगवान्लाई घुस नखिलाउनु होला नि तपाईँहरूले, बुझ्नुभयो नि? मलाई क्षमा दिनु होला, मैले यो यो गल्ती गरेँ भनेर गएर के गर्यो अरे? अनि भगवान्ले लौ मैले क्षमा दिएँ, अब तिमी नरक जान पर्दैन भन्दैमा त्यो कर्महरू सबै पखालियो त? पखालिँदैन। यिनी क्लेश नै पाप हो। यिनी क्लेश जबसम्म हटाउन सकिँदैन तबसम्म मुक्त भन्ने भइँदैन। त्यसकारणले सर्वप्रथम यो क्लेश हटाउनको लागि कर्म सक्रियता ज्ञान बलियो हुनुपर्छ। कर्म सक्रियता ज्ञान बलियो भयो भने राम्रो कर्म धेरै गरिन्छ, नराम्रो कर्मदेखि डराउन थालिन्छ। हो यो नराम्रो कर्म भयो, पाप कर्म गर्दिन, पुण्य कर्म खोजी खोजी गर्न पुगिन्छ। अनि त्यसले गर्दा मृत्यु पश्चात सुगतिमा पुगिन्छ, भव सम्पत्ति पनि मिल्छ अनि भोग सम्पत्ति, आफूले दान गरे गरे अनुसारको भोग सम्पत्ति पनि आफूलाई मिल्छ। त्यो चाहिँ केले दिन्छ भन्दा कर्म सक्रियता सम्मादिष्टि। केले हो? नम्बर 2 मा ध्यान सम्मादिष्टि। ध्यान भन्ने पालीमा ध्यान भनिन्छ, संस्कृतमा ध्यान भनिन्छ। योगीहरू ध्यान भन्ने त बुझ्नुहुन्छ नि? पहिला पहिला यसरी तपस्या गरे भन्ने बुझ्नुहुन्छ होइन? तपस्या भनेको के हो? ध्यान। ध्यान भन्नु तप भनेको नै आचरण गरेकोलाई तप पनि भन्छ पालीमा। तपस्या भनेको तप पनि आचरण गरेकालाई नै भन्छ। र ध्यान सम्मादिष्टि भन्ने अहिले यो ध्यान भावना आचरण गरे समाधि भयो भने, समाधि सिद्धि भयो भने, चित्त एकाग्रता हुँदै गएपछि समाधिले ब्रह्मलोक पुगिन्छ भनेर जानिएको चाहिँ ध्यान सम्मादिष्टि। के सम्मादिष्टि? अनि त्यो जान्नको लागि ध्यान बस्ने तरिकाहरू, कसरी बस्ने हो, कसरी चित्तलाई एकाग्रता गराउने हो, यो चित्तलाई एकाग्रता गराउने यो तरिकाहरू। जस्तै अब समाधि लिने तरिका कर्मस्थान भगवानले 40 प्रकारले बताउनु भएको छ। कति प्रकारले? 40 प्रकारले बताउनु भएको छ।
र 40 प्रकार मध्येमा योगीहरूलाई चाहिँ अहिले आनापानानुसति, नुसति 10 प्रकारका मध्येमा योगीहरूलाई दिएको आनापानानुसति भनिन्छ। यसलाई के भनिन्छ? पहिला पहिला पनि ऋषिमुनिहरू जङ्गल गएर मान्छेदेखि टाढा भएर बसेर जङ्गलमा चराचुरुङ्गीको आवाज मात्रै छ, जङ्गलमा फलफुल पानीको भरमा त्यतिमै तपस्या गर्ने पनि थिए कि थिएनन्? किन मान्छेदेखि टाढा भएका हुन्? समाधिमा बिथलिन्छ भनेर। मान्छेसँग नजिक हुने भने आएर के के गन्थन गर्छन्, के के सोध्छन्, के के सुनाउँछन्, आएर बोल्छन्, बोल्न पर्छ, कसैको आवाज पनि सुन्न नपरोस् भनेर टाढा भएका। ध्यान गर्ने व्यक्ति चाहिँ मान्छेदेखि के हुन्छन्? साँच्चै ध्यान गर्ने व्यक्ति मान्छेसँग बोलेको रुचाउँछन् त, बोल्छन् त, बोल्नको लागि खोजी खोजी जान्छन् त। साँच्चै ध्यान गर्न, साँच्चै ज्ञानको खोजी गरेर आउने योगीहरू पनि अरूसँग गएर बोल्छन् त, अरू राम्रो ट्यामाटा गरिरहेकालाई गएर के के सोधेर बिथल्छन् त। तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? आफ्नो बोलीले अरूलाई के के सोधेर बिथल्नुहुन्छ कि बिथल्नुहुन्न? साँच्चै ध्यान गर्ने त बोल्दैनन्, अरूलाई पनि बिथल्दैनन्, आफू पनि बिथलिन्नन्। अरूलाई बिथल्नु नै पहिला आफू बिथलिनु हो नि त। यहाँ मनमा चञ्चन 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 यहाँ किराले टोक्यो नि त, अनि के भनौँ के भनौँ के भनौँ भन्ने हुन्छ र गएर के के भन्न पुगिन्छ। अनि एक कुरा दुई कुरा गर्दा गर्दै कुरा धेरै हुन्छन्। हुन्छ कि हुन्नन्? हुन्छन्। योगीहरू यहाँ गफिन त होइन, ज्ञानको खोजीमा साँच्चै ध्यान गर्न आउनुभएको हो कि होइन? साँच्चै ध्यान गर्ने व्यक्ति मान्छेदेखि के हुन्छन्? टाढा हुन्छन्। मान्छे अहिले नजिकमा बसे तापनि टाढा भए जस्तै बस्नु। अर्थकथामा पनि त्यही भन्नुभएको छ। आँखा छन् तर अन्धो जस्तो भएर बस्दैन योगीहरू ध्यान भावनाको समयमा। हामी महाजीमा बस्दाखेरि यिनी अलङ्कार सहित उहाँहरूले सिकाउनुहुन्थ्यो। यसी कान्दु पौजायु निटु चेयामे अरे, यसी काने बोको जस्तो, जस्तै आफू त राम्रो छन् आँखा तापनि कोही नदेखुन् आफूमा, को यसो फल्नु यताउता हेर्ने नगरिकन आफ्नै समाधिमा बस्नुपर्छ अरे। कान राम्रो छन् तर बहिरो जस्तो भएर बस्नुपर्छ अरे, अरूका कुरा नसुन्ने भएर। बुझ्नुभयो नि? त्यसो हुँदा साँच्चै ध्यान बस्ने, साँच्चै ध्यानको खोजी भएका ऋषिमुनिहरू मान्छेका छेउछाउ बस्ने थिएनन्, जङ्गल जान्थे। जङ्गल पनि कता जान्थे धेरै भन्दा हिमालतिर जान्थे धेरै। भगवानको पालामा पनि धेरै हिमालयतिर गन्धमादन पर्वत भन्ने प्रत्येक बुद्धहरू धेरै हुने ठाउँ गन्धमादन पर्वत, त्यतापट्टि धेरै हुन्थे। कोही उर्बेली वनतिर, उर्बेली वन त्यहाँ मान्छेहरूदेखि अलिक टाढा भएर अनि त्यहाँ ध्यान भावना आचरण गर्थे। गाउँघरतिर भिक्षाटन गर्ने थिएनन्, जङ्गलमा जे फलफुल बोक्रा पत्ता जे पाए त्यही खान्थे। यसो त बाँच्नको लागि खानु त भनेर बाँच्नको लागि मात्रै खान्थे, स्वादको लागि खाने थिएनन्, बाँच्नको लागि मात्रै खान्थे। किन गाउँतिर जाने भने अनेक प्रकारको देख्न पर्छ, अनेक प्रकारको सुन्न पर्छ, आफ्नो समाधिमा बाधा हुन्छ। अनेक प्रकारका दृश्य, अनेक प्रकारका शब्दहरू नै समाधिका शत्रुहरू हुन् भनेर त्यतिखेरका ऋषिहरूले जान्दथे कि जान्ने थिएनन्? योगी समाधिका शत्रु जान्नुभएको छ नि? जानिन्छ, जानिन्छ होइन? समाधिका शत्रुदेखि टाढा भएर बस्नुपर्छ। त्यसो त आफू पनि बोल्नेदेखि टाढा भएर बस्नुपर्छ। आफै पनि नबोल्नको लागि प्रयास गरेर बोल्ने व्यक्ति छेउछेउमा छन् भने बरु रिसाए पनि रिसाउन्, घोसे भने पनि भन्नु, नबोलिदिनु आफू, न उसको कारणले आफूलाई पनि बाधा हुन्छ नि त। योगीहरू बुझ्नुभयो नि? र ध्यान सम्मादिष्टि भनेको जस्तै ध्यान भावना आचरण गरेर, ध्यान भावना आचरण गर्दा जस्तै जङ्गलमा ध्यान भावना आचरण गर्ने ऋषि मुनिहरू कोही कसिनो हेर्थे, कोही निलो कसिनो, कोही पित कसिनो, कोही आलोक कसिनोहरू, कोही नुसती गर्थे, अनेक प्रकारले गर्थे। तर यहाँ योगीहरूलाई चाहिँ सुरुक अलिकति समाधिको लागि आनापानानुसति दिएको छ। यो पनि समाधिको लागि। जस्तै समत भावना गर्ने व्यक्तिले आनापानानुसति आचरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै श्वास प्रश्वास श्वास प्रश्वास हेर्दा हेर्दै मन कतै गएन कतै गएन, शान्ति भयो शान्ति भयो भनेदेखि अगाडि झम्मै केही आए जस्तो देखिन्छ। समाधिको निमित्त के हो? कोही बेलामा त भगवान नै छाते अगाडि आएर बस्दै जस्तो पनि देखिन्छ, कोही बेलामा अरहन्तहरू आकाश मार्गमा उडे जस्तो पनि देखिन्छ, कोही बेला आफै नै उडेको उडे माथिबाट गएको छु कि जस्तो पनि हुन्छ। समाधिमा हुन्छ कि हुन्न? हुन्छ। कोही बेलामा अगाडि तिरिमिरी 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 जस्तो हुँदा झल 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 बत्ती तारा जस्तो जुनकेरी जस्तो कि देख्दा देख्दै तारा मण्डल जस्तो झन् यसरी घुमिराखेको पनि देखिन्छ समाधिको निमित्त। अनि त्यही निमित्तमा मनलाई चढाइदिइराख्यो, त्यही निमित्तलाई विचार गरिराख्यो, त्यही निमित्तमा हेर्दा हेर्दै चित्त गदगदी हुँदै आयो, त्यसैमा हेर्दा हेर्दै काय सुख चित्त सुख भएर आयो, त्यही भएर एकाग्रता भयो भने प्रथम ध्यान सिद्धि भयो। बुझ्नुभयो नि? प्रथम ध्यानमा वितर्क विचार प्रीति सुख एकाग्रता। जब निमित्त अगाडि देखियो भने निमित्तमा बारम्बार मनलाई त्यहीँ चढाइदिइराख्यो। जुन अगाडि आयोमा देखेको छ नि नमै हो, त्यो नमैमा चढाइदिइरहेको मन त्यहाँ मात्रै चढाइदिएपछि अब घर परिवार छोरा छोरी काम कारबार त्यता गयो त मन कतै नगइकन त्यसैमा मात्रै चढाइदिइरहेको मनलाई वितर्क भनिन्छ। त्यही निमित्तलाई नै कसो गर्छ अब त्यहाँ यसो तारा मण्डल झल झल बढ्दै अनि फेरि जम्मा हुँदै बढ्दै हुन्छ कि अब कस्तो खाले निमित्त देखिएको छ, त्यही निमित्तलाई विचार गरिराखेको हुँदाखेरि मन अन्त कतै जान पाएको छ। अनि मन कतै नगएकोले गर्दाखेरि वितर्क विचार भयो, कतै नगएकोले गर्दाखेरि चित्तमा क्लेश आउन पायो त, क्लेश नआएपछि चित्त सङ्लो भएर आयो। सङ्लो चित्तको स्वभाव कस्तो छ? गदगदे खुसी हुँदै आयो। कहिल्यै सङ्लो नभएको अहिले सङ्लो हुँदाखेरि भित्रबाट गदगदी जस्तो भएर आयो मन। श्रिङ श्रिङ शीतलका काँडा उम्रे जस्तो नि त, जाडाका काँडा होइन। बसेको त श्रिङ कतै कतै आनन्द हो। त्यो बेला काय सुख चित्त सुख, काय सुख, बसेको पनि दुख्ने कतै केही छैन, काय पनि आनन्द फुलको थुङ्गो जस्तो हल्का भयो। चित्त पनि कुनै बोझा केही नबोकेको सम्पूर्ण बोझा बिसाए जस्तो हल्का भयो चित्त पनि। काय सुख चित्त सुख। अनि त्यो सुखमा गएर एकाग्रता भएर ठप्प बस्दियो भने चाहिँ प्रथम ध्यान सिद्धि भयो। त्यो चाहिँ के हो? त्यही प्रथम ध्यान सिद्धि भएको ध्यानले नै मर्यो भने ब्रह्मलोक कहाँ पुगिन्छ? ब्रह्मलोक पुगिन्छ। यो बाटो यसरी ध्यान सिद्धि हुँदै जान्छ, यो बाटोबाट जाने भने ब्रह्मलोक पुगिन्छ, ब्रह्मलोक जाने बाटो भनेर हो। यो ध्यानको बारेमा जानेर ध्यानको फललाई पनि जान्यो भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ भन्दा ध्यान सम्मादिष्टि। के सम्मादिष्टि भनिन्छ? राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल भनेर जानेको कर्म सकत सम्मादिष्टि। अहिले यो ध्यानको बारेमा जानिएको ध्यान सम्मादिष्टि, ध्यान सिद्धि हुँदै गयो भने ब्रह्मलोक पुगिन्छ भनेर जानेको के सम्मादिष्टि? ध्यान सम्मादिष्टि। अहिले यो ध्यानको बारेमा प्रथम ध्यान, त्यहाँभन्दा उताका ध्यानलाई चाहिँ म भन्दिनँ। अष्ट समापत्ति नै भन्ने भने समय धेरै लामो जान्छ। योगीहरूलाई त्यो बाटो लान खोजेको होइन, सिर्फ सम्मादिष्टि मात्रै, सम्मादिष्टिमा मात्रै ल्याएको। एउटा कमसगत सम्मादिष्टि, एउटा ध्यान सम्मादिष्टि। योगीहरूलाई लाने चाहिँ विपसना सम्मादिष्टिमा हो। कहाँ हो? हो यो ध्यान सम्मादिष्टि पनि कच्चो छ नि त, कच्चो छ यो। बस्दाखेरि आज समाधि पुरा राम्रो भयो, ध्यान राम्रो भयो, कति कति ध्यान लाग्यो, काय सुख चित्त सुख जति नै भयो, समाधि सिद्धि, प्रथम सिद्धि ध्यान, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि गरेर कतिपय ऋषिहरू त्यहाँबाट कहिलेकाहीँ अब जङ्गलमा बुट्टाका बोक्रा पत्ता फलफुल मात्रै खाँदा खाँदै नुनको तल्त लागेको हुन्छ। के को तल्त लागेको हुन्छ? किन नुन नखाएका भने धेरै भएपछि अनि नुन खान पा गाउँतिर जान पर्यो भनेर अब त समाधि निकै बलियो भयो, समाधि यतिको बलियो भएपछि ढुक्कै भएर गाउँतिर जान पर्यो भनेर अनि गाउँघरतिर भिक्षाटन बल्ल हिँड्छन्। त्यसरी झोली इत्यादि लिएर हिँड्दाखेरि अनि गाउँमा पुग्ने बित्तिकै है ऋषिश्वर आउनुहोस् भनेर सबैको मान पनि राम्रो मिल्छ कि मिल्दैन? मान पनि मिल्यो। अनि मान मिल्दाखेरि त्यो मानले गर्दा मिठो मिठो पनि खान दिन थाले, मिठा मिठा कुरा गर्न थाले। अनि ऋषिहरू मान्छेको मानमा फसे, मान्छेका कुरामा फसे। अनि फसे गर्दा गर्दै त आफ्नो समाधि रित्तेको थाहा नै पाउँदैनन्। समाधि त्यति कच्चो हुन्छ।
रित्यो समाधि त। सुरुको आउँदाखेरि त ऋषि त बहुत शीतलपना शान्तिपनाका थिए। जब मान्छेसँग धेरै दिन झिम्मिँदै जाँदाखेरि त ऋषिको समाधि जति रित्यो। अब मानतिर फसे, के भए? मानतिर फसे। अनि त्यो मान मिल्दा मिल्दै पहिला पहिलाको जस्तो इन्द्रिय हराउँदै गयो ऋषिको। अनि मान्छे बराबरको जयाई हुन थाल्यो। अनि पहिलाको जस्तो मान मिल्न पनि कम्ती हुन थाल्यो। कम्ती हुँदाखेरि ऋषि मानमा परेका ऋषि अलिकति कम्ती हुने बित्तिकै अपमान सम्झिन्छन्। अनि समाधि पनि नभएकोले गर्दाखेरि अलिकति अपमान भयो भन्ने बित्तिकै अनि के गर्न थाल्छन्? के गर्छन् अरे? रिसाउन थाल्छन्। त्यतिमै जाऊँ न त, एक्कासी सबैले त सराप्दैन नि, सराप्नेले सराप्छन्, कोही चाहिँ भित्रभित्र चित्त दुखाएर फर्किने पनि हुन्छन् नि त। सबैले सराप्छन् त, कोही कोहीले चाहिँ के गर्छन्, कोही कोही चाहिँ मुखले प्याच्चै भन्न पनि ठिक हुन्न भनेर आफ्नो मनलाई फेरि थामेर चाहिँ भित्रभित्र त चित्त बुझेको छैन नि, तापनि चित्त नबुझी नबुझी पनि फर्किन्छन् कि फर्किन्नन्? अघि नैको जङ्गल गएर ध्यान बसेको समाधि छ त, यता भुलाएकाले समाधि जति सबै खाइदियो। त्यसो हुँदा ध्यान समाधि कच्चो छ, मान्छेको समूहलाई खप्न सक्दैन, सक्छ त? त्यही भएर यो बाटो योगीहरूलाई जान दिने होइन। ध्यान समाधि क्षणिक समाधिसम्म मात्रै जाने हो, त्यहाँबाट उता जाने होइन। क्षणिक समाधिको आड लिएर समाधि नभई पनि हुँदैन नि त, चित्त एकाग्रता नभइकन पनि हुन्छ त। क्षणिक समाधिको आड लिएर अनि विपश्यना समाधिमा जाने हो। हो यो विपश्यना समाधि चाहिँ फेरि यो चाहिँ लोकोत्तरको मार्ग हो, यो चाहिँ प्रज्ञा मार्ग हो नि त। के मार्ग हो? प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्ग चाहिँ शासन बाहिरका ऋषिहरूमा छैन। फेरि यो चाहिँ यिनी दुईटा चाहिँ छ, शासन बाहिरका ऋषिहरूले यिनी दुईटा चाहिँ बुझेका हुन्थे। भगवान उत्पत्ति नहुँदा पनि कम्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि पहिला पहिलाका ऋषिहरूमा थियो कि थिएन? तर विपश्यना सम्मादिष्टि चाहिँ थिएन, कुनै ऋषिमा पनि थिएन। हो यो विपश्यना सम्मादिष्टि नहुनाले नै रिसाउने सराप्ने गर्न परेको हो कि होइन? हो यो विपश्यना सम्मादिष्टि चाहिँ प्रज्ञाको मार्ग हो। हो यो विपश्यना सम्मादिष्टि नै रेलको इन्जिन हो। अब यसले डोराउने हो अरू डब्बालाई। हो यो विपश्यना सम्मादिष्टिलाई त योगीहरू अलिअलि हल्कापनाले भनेर त हुँदैन, त्यसलाई अब भोलिबाट भन्दै गएपछि शिविर अन्तिमसम्म नै भन्दै जाने हो। आज त्यो समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गरौँ। र अहिले यतिखेर औषधिको समय भइरहेको छ। आजका औषधि दान गर्ने दानीदाता हुनुहुन्छ। आजका एक दिनभरिका दान गर्ने दानीदाता लोकबाट उपासक सरु साथै उपासिका विमला परिवार सुपर वर्ल्ड फन्नासाईबाट यसरी दान गर्नुभएको छ र सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टि शङ्खा योनिसो भन्नुहोस्।